किन भन्दाखेरि तपाईँको टिममा हाम्रो देख्दाखेरि मान्छेले देख्दैन होला, पब्जी टिम त हो भन्छ होइन, तर महिनाको 8देखि 10 लाखसम्म खर्च हुन्छ क्या टिममा, मन्थली।
महिनाको 8देखि
देखि 10सम्म जान्छ खर्च हुन्छ।
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
जस्तै चार्ली, एउटा टिमलाई सँगै राख्नको लागि चाहिँ के के कुराहरू चाहिँ याद राख्नुपर्ने रहेछ त? तिम्रो भूमिका त सबसे महत्त्वपूर्ण रहेछ यहाँ, होइन त?
सबैभन्दा ठुलो उसलाई नै छ भार, तर गरिरहेको हुन्छ बिचराले। अब सबै अब बुट क्याम्प सबै हेर्ने नै उसले हो नि त, बुट क्याम्प केटाहरूकोमा। अब म त आफ्नै घरमा बस्छु, अनि बुट क्याम्प भनेको चाहिँ तपाईँको फुल घरै केटाहरू बस्छ नि त, प्लेयरहरू। अनि सबै म्यानेजमेन्ट चाहिँ उसलाई दिएको छु। अब कस्तो अलिकति कम्प्लेन आउँछ बेला बेला म्यानेजमेन्टको बारेमा, तर गरिरहेछ जसो तसो।
सो आजको दिनमा हो र स्पोर्ट्सलाई बुझाउनु पऱ्यो भने होइन, के के छ त हाम्रो साथमा? हामीले के के कसरी चाहिँ वर्कआउट गरेका छौँ त?
हामीसँग सम्पत्ति भनेकै केटाहरू अरू अब अलिक अहिले स्ट्रगल गरिरहेछौँ बल्ल तल्ल। किन भन्दाखेरि नेपालमा चाहिँ एउटा टिम चलाउन चाहिँ अलिक गाह्रै पर्छ दाइ होइन। अब खर्च त्यस्तो धेरै हुन्छ, अनि आउने ठाउँ आउने बाटो कहीँबाट पनि छैन पैसा आउने बाटो। अब अहिले बल्ल अलिअलि ब्रान्डहरूले अलिकति चिनेर अलिकति स्पोर्ट्समा पनि सहयोग गर्दै हुनुहुन्छ। अब भन्नाले अलिकति अब रिच दिने खालको स्पोर्ट्स टिमहरूमा उहाँहरूको जहाँ चाहिँ अब प्रमोट मजाले हुन्छ होइन। जस्तै हाम्रो अहिले टाइटल स्पोन्सर रेडबुल आउनु भएको छ, अब फोनको पनि भर्खर इन्फिनिक्स आउनु भएको छ, बिस्तारै अरूसँग पनि कुराहरू भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ भोलिको दिनमा टिम चलाउनको लागि। किन भन्दाखेरि तपाईँको टिममा हाम्रो देख्दाखेरि मान्छेले देख्दैन होला, पब्जी टिम त हो भन्छ होइन, तर महिनाको 8देखि 10 लाखसम्म खर्च हुन्छ क्या टिममा, मन्थली।
महिनाको 8देखि
देखि 10सम्म जान्छ खर्च हुन्छ। अनि त्यो भनेको अहिलेको लागि चाहिँ हामी सबैजना को ओनर, इन्भेस्टर, हामी सबैजना मिलेर चाहिँ आफ्नै गोजीबाट निकालेर गरिरहेछौँ नि त। अब 8देखि 10 त कुनै एउटा रेस्टुरेन्ट सेस्टुरेन्टमा गएर हालेको भए त अब पैसा फिर्ता पनि आउँथ्यो, तर यो भनेको अलिकति रिस्क छ क्या यसमा चाहिँ, इन्भेस्टमेन्टमा चाहिँ। किन भन्दाखेरि केटाहरूले राम्रो खेलेर पुग्यो भने आयो, पुगेन भने सकियो नि त।
सो एक हिसाबले भन्नुपर्दाखेरि वर्षमा 1देखि 1.5 करोड जतिको खर्च छ।
1 करोड त राखौँ न दाइ।
1 करोड रुपियाँको खर्च छ ग्यारेन्टी, होइन? त्यो 1 करोडमा हामीले अस्ति अब जस्तै अब जित्यौँ हामीले।
जित्यो।
होइन, टप 10मा त पऱ्यो नि त हामी, होइन? त्यो भनेपछि अलिकति भए पनि रिकभर भयो।
अफकोर्स दाइ, अब वर्षमा दुईवटा ग्लोबल हुन्छ, एउटा पिएमजिसी हुन्छ, पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिप हुन्छ, एउटा पिएमडब्लुसी।
डब्लुसी अस्तिको भयो, होइन?
यो दुइटै खेल्न पायो भने चाहिँ लसमा चाहिँ जाँदैन टिम। किन भन्दाखेरि अस्ति 1 करोड अब कति भनौँ 1,27,000 डलर जित्यो।
1.5 करोड
अब जिसीमा पनि 1.5 करोड ल्यायो भने त 3 करोड त हामीलाई आयो। बाँड्दा सार्दा पनि टिमको लस त भएन नि त। हामी 1 करोड हाम्रो थियो भने चलाउनु पर्ने थियो भने हामी 3 करोड जित्यो भने त हामीलाई लसै छैन नि त। तर लस किन हुन्छ, कहाँ हुन्छ भन्दाखेरि जब केटाहरू पुग्दैन भने चाहिँ त्यस पछाडि चाहिँ गाह्रो पर्छ। तर अब त्यो सुरुमै इन्भेस्ट गर्ने मान्छेले, अब टिम चलाउने मान्छेले चाहिँ सुरुमै सोच्नु पऱ्यो कि यहाँबाट चाहिँ मलाई फिक्स चाहिँ आउँदैन पैसा, एउटा म गर्छु, मलाई मन छ, म हुन्छ नि एउटा आफ्नो प्यासन हुन्छ नि त मान्छेहरूलाई, म बनाउँछु टिम, म गर्छु भनेर। अहिले अब नेपालमा यति धेरै टिमहरू छ, सबै टिमको ओनरहरू अब अस्ट्रेलिया, अमेरिका बस्ने स्टुडेन्टहरू हुन्छ नि, उनीहरूले नै टिम बनाइरहेको हुन्छ क्या। अब नेपालमा चाहिँ किन हामीले पैसा कमाउँदैन, किन टिमले पैसा आउँदैन भन्दाखेरि अब कुनै टुर्नामेन्टहरू ठुल्ठुलो यो टुर्नामेन्टहरू हुँदैन क्या नेपालमा। जस्तै उसले भन्यो नि कि चाइनामा ठुल्ठुलो इभेन्टहरू भइरहेको छ, जितिरहेको छ, पैसा आइरहेको छ भने हाम्रोमा छँदै छैन त कहाँबाट?
जस्तै आफूले नै अब सोडाउन भनेर स्टार्ट गरेको थियो नि त नि, होइन?
त्यो त नि आफ्नै लगानीमा गरेको नि त दाइ, त्यो त आफ्नै गयो नि त। कसैबाट अब ल ठिक छ, अब कुनै एउटा गभर्मेन्टबाट कोही आएर ल है गरौँ न त टुर्नामेन्ट यतिको भनेर भने हामी गर्न त हामी त रेडी हो नि, तर अब आफ्नै गोजीबाट गइरहेछ भने त आउने बाटो कहाँ छ त दाइ? छैन नि त।
ओके, सो यसमा अलिकति इनडेप्थ छ होइन। तिमीले सुरु गरेको पैसाको लागि मात्र सुरु गरेको त अभियसली होइन।
मैले चाहिँ होइन, होइन दाइ, अहिले पनि होइन। अहिले पनि यो 1 करोड कति जित्यो त्यो नलिए पनि मलाई फरक पर्दैन। अब उही किनेर कहाँ खुसी हुँदैछ यार।
होइन, मैले भन्नु खोजेको चाहिँ मैले चाहिँ मेरो टिम बनाउनुको रिजन चाहिँ एक प्रकारले मेरो आफ्नो ब्रान्डिङ पनि भयो हो र स्पोर्ट्स भनेपछि मेरै नाममा झल्केको टिम छ होइन। अनि एउटा त अब गेमिङ कम्युनिटीको लागि राम्रो पनि भयो, किन भन्दाखेरि एउटा टिम त छ जसले अहिलेको लागि जे भए पनि अब जस्तै अब DRS गेमिङले पहिल्यैदेखि गरिआएको चिज हो, लेगेसी छ उनीहरूको।
लेगेसी छ,
तर योपालि भर्खरै एउटा अब PMNC मा उनीहरू PMSL सम्म पुग्न पनि अहिले बिच अब अलिक सकेन, उनीहरूले क्वालिफाई गर्न सकेन योपालि होइन।
ट्राइब एरो पनि थियो के अरे?
ट्राइब एरो पनि आउट भयो, DRS पनि आउट भयो। अहिले नयाँ टिम आएको छ ब्लज अफिसियल भन्ने, नयाँ ब्लज भन्ने।
ब्लज अफिसियल।
उनीहरू चाहिँ अन्डरडग्स टिम हो, उनीहरू योपालि हामीसँग अब PMSL खेल्दैछ।
ओके।
त्यो PMSL मा चाहिँ तपाईँको सेन्ट्रल साउथ एसिया रिजनको टिमहरू हुन्छ, अनि त्यहाँबाट चाहिँ टप 3 भयो भने चाहिँ PMGC जाने हो क्या।
सबैजना हुन्छ होइन।
अस्तिको पालि पनि हामी PMSL मा टप 2 भएर अनि हामी WC खेल्न गएको थियो क्या।
जस्तै अस्तिको हिसाबले भन्नुपर्दाखेरि 24वटा टिम तिनवटा ग्रुपमा डिभिजन भएको थियो, if I'm not mistaken होइन त। यतापट्टि टप 18, फेरि 16 निस्क्यो, ए टप 8, फेरि यतापट्टिबाट फेरि बाँकीको 16 मध्ये टप 8, अनि त्यसपछि बल्ल त्यो 16 चाहिँ अगाडि बढेर हामी टप 9मा पुग्यो होइन त, if I'm not mistaken होइन। अर्को वर्ष होपफुली हामीले जित्छौँ।
जित्छौँ, योपालि जित्यो, अलिकति यताउति भयो।
यसपालि के भयो त? ल यसपालि के भयो त?
कोच, अब कोच सरलाई सोध्नु
ल प्लिज, यसपालि के भयो त?
यसपालि सिकियो दाइ, टिम प्रिपेयर थिएन धेरै कुराको लागि, प्लस त्यही अघि
दाइ बाहिरको हेरेको म साइको भएको क्या दाइ, बाहिरको टिमहरू क्या अब पुरै है खतरा हुने क्या। अब हामी त होइन के हो के हो जस्तो खालको हुने क्या। त्यही पनि केटाहरूले त्यो लबीमा सोच्नु न, कोरियन, चाइनिज, जापानिज, अब कस्तो कस्तो उनीहरूको कस्तो हुन्छ सोच्नु न आफै। स्पोर्ट्स त जन्मेदेखि नै मोबाइल चलाउने खालकाहरू हुन्छन् उनीहरू। अनि त्यही पनि त्यहाँ गएर पनि टप 9 भनेको चाहिँ मलाई चाहिँ म केटाहरूसँग खुसी छु होइन, पुग्यो 9 भयो, तर काहीँ काहीँ भित्र ए अझै राम्रो हुन सक्थ्यो भन्ने खालको फिलिङ्स त आइहाल्छ मान्छे त हो दाइ।
होइन, त्यो त अब गेम खेलेपछि त अब त 1 पुग्नु पऱ्यो नि, अब्बल नम्बरै पुग्नु पऱ्यो नि होइन। $500,000 त के भन्छ, $500,000 त ल्याउन सक्नु पऱ्यो नि होइन त। इच्छा त त्यो हुन्छ नि।
पैसा भन्दा पनि एकचोटि देशको लागि चाहिँ एउटा होइन, हामीले सबैजनाले चाहिँ एकचोटि देशको लागि चाहिँ हामीले ट्रफी PUBG, अब नेपालमा अलिकति PUBG को ब्याकग्राउन्ड अलि नराम्रै छ नि त। अब जतिखेर पनि उठिरहेको हुन्छ कुराहरू, ब्यान्ड हान्ने, यो हान्ने, त्यो हान्ने भनेर हुन्छ, तर जे कुराको पनि एडभान्टेज डिसएडभान्टेज हुन्छ नि त दाइ।
ल CR7, PUBG लाई किन नराम्रो भन्छन्
मान्छेले? अब मैले सुने अनुसार, पत्र पत्रिकामा पढे अनुसार, अब टिकटक सिकटकतिर भिडियो देखे अनुसार चाहिँ अब नानी बिग्रियो, यस्तो उस्तो, हान हान भन्यो रे, मार मार भन्यो रे, अब त्यस्तो त्यस्तो कुरा। अब दाइ अब PUBG नै ब्यान गरे पनि नानीलाई मोबाइल दिएपछि PUBG मात्र छ त एउटा बिग्रिने चिज, अरू पनि त चलाउँछ, अरू गेम खेल्ला भोलिको दिनमा। त्यो त नानीलाई फोनै दिनु भएन, त्यो त आफै कन्ट्रोल गर्नु पऱ्यो। धेरै कुराहरू त आफै पनि कन्ट्रोल गर्न सकिन्छ, किनभने PUBG ले हामीले देशको नाम यस्तो गरिरहेका छौँ, कतिजनाको लाइफ बनिरहेको छ। राम्रो कुरा त दाइ अब जे कुराको पनि नराम्रो, अब यही पोडकास्टमा पनि हामीले जे पायो त्यो कुरा गऱ्यो भने पोडकास्ट पनि त नराम्रो चिज भयो नि त। हो, त्यो सोच्नुपर्छ जस्तो लाग्छ। तर अहिले चाहिँ यो टाइममा आएर चाहिँ अलिकति मान्छेहरूको पनि दिमाग खुलेको छ कि राम्रै चिज रहेछ भनेर चाहिँ अहिले मान्छेहरूले अलिअलि गरिरहेछ। अब अस्ति त्यहाँनिर पनि त अब 40 अन्डर 40मा PUBGबाटै त अवार्ड थापे हो मैले, अरू कुनै गेमबाट त थापेको होइन नि त। त्यही हो, अब जे होस् हामी चाहिँ त्यही भन्न, अब हामी त अब PUBGले हाम्रो लाइफ बनाइदिइरहेछ, PUBGले हामीलाई गरिरहेछ भने अफकोर्स हामी त राम्रो नै भन्छौँ दाइ।
जो मान्छेले आजको दिनमा होइन उसको भनौँ न त्यो व्यक्तिको बच्चाले PUBG खेल्न खोजिरहेछ अरे, त्यो बाबा आमालाई चाहिँ के भन्छौ त?
खेल्न खोज्नेलाई खेल्न दिनु, तर अब मिलाएर खेल्न दिनु दाइ। अब के भन्नु त अरू त होइन, अब खेल्न खोज्छ भने दिने हो। अब पहिला हामी पनि त दाइ मोबाइल नहुँदाखेरि बाहिर बाहिर फुटबल खेल्न जान्थ्यौँ, क्रिकेट खेल्न जान्थ्यौँ, खोला खोलातिर कुद्थ्यौँ, टायर सायर घुमाउँथ्यौँ होइन, लट्ठी सट्ठीले हानेर। अब अहिले PUBG, Free Fire यताउति गेमहरू खेल्छन्, ठिक छ खेलुन्, तर टाइम हो नि त। पढ्ने टाइममा पढ्नु पऱ्यो, सुत्ने टाइममा सुत्नु पऱ्यो, मोबाइल चलाउने बेलामा चलाउनु पऱ्यो।
अनि तिमी जिम पनि जान्छौ क्यारे वर्कआउट गर्न?
छैन, अब चाहिँ जाने सोचिरहेको छु। यो 3 वर्ष पहिला जमानामा गरेको ज्यान अहिलेसम्म घटेको छैन दाइ, अहिले बोसो छ अलिकति, अब फर्ममा आउनुपर्ने छ।
सो फेरि फर्केर कुरा गर्दाखेरि होइन, एउटा स्पोर्ट्स टिम चलाउनको लागि होइन पैसा बाहेक अरू के के कुरा चाहिने रहेछ त?
धेरै कुरा चाहिन्छ दाइ, म भेजा हुन्छु भन्दैछु त दाइ। अब धेरै धेरै कुराहरू हुन्छ दाइ। अब हाम्रो चाहिँ अब एउटा अर्गनाइजेसन भन्दा पनि हामी चाहिँ अब साथीभाइ हामी मिलेर टिम बनाएको कारणले गर्दाखेरि चाहिँ कति कुराहरू हामीलाई पनि थाहा छैन, अब सिक्दै सिक्दै गइरहेछौँ होइन। अब पुरै नलेज भएको भए चाहिँ, पहिल्यैदेखि अब चलाइरहने बानी भएको भए चाहिँ सबै केटाहरूलाई ठिक ठाउँमा राखेर टक्क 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 हुन्थ्यो। तर हाम्रो चाहिँ अलिक मिसम्यानेज घरिघरि भइरहेको छ। त्यो कुराहरू चाहिँ अब मिलाउँदैछौँ हामी बल्ल बल्ल। भर्खर त टिम बनाएको हामीले कति 23-24मा बनाएको, 23को लास्ट लास्टतिर बनाएको त होइन। अनि कति भयो दाइ?
1.5 वर्ष भयो।
1.5 वर्ष भयो। 1.5 वर्षमा दुईवटा हामीले GC र उयो खेलिसक्यौँ, WC 1.5 वर्षमा। अनि
आजको दिनमा फर्केर हेर्दा सबसे पहिलो टिम मेम्बर को थियो?
निन्जा र स्काई होला, होइन?
निन्जा र स्काई त हो नि।
दुईजना हो।
होइन त, दुईजना होइन? दुईजनाको पहिल्यै कुरा भइसकेको थियो कि ओके ल यो टिम गर्ने भनेर कि भएको थिएन?
थिएन, उसलाई।
म त छोडिसकेको थिएँ नि दाइ गेम। तर त्यतिखेर अब खेलाडी कोही देखेन हामीले राम्रो, आफै खेल्नु पऱ्यो फेरि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।